84 साल भनेको यो मसिनाको चाहिँ 12 वर्ष जात्रा हो। त्यो बेला चाहिँ दुईचोटि फोटो देखाउँछ, यहाँ एकचोटि बुङ्गमतीमा।
सर, आजबाट जात्रा समापन भयो, कस्तो कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अब यसपालि राम्रैसँग चाहिँ सम्पन्न भयो। सुरुदेखि अब जङ्गल नराखिकन चाहिँ जात्रा सम्पन्न भयो भन्नुपर्यो।
त्यही त, यो कस्तो नि, यो पहिलाको वर्षतिर यो बाङ्गिन्थ्यो नि माथि होइन, अनि
पोहोर पनि यस्तै सिधै थियो, पोहोर पनि सिधै। 2 वर्ष अगाडि चाहिँ बाङ्गो थियो, जङ्गल तान्दै तान्दै चाहिँ जात्रा सम्पन्न भएको थियो।
त्यही 2 वर्ष जति भयो अलिकति सिधा भएको, त्योभन्दा अगाडि चाहिँ प्रायः सधैँ बाङ्गो हुन्थ्यो।
हजुर हजुर हजुर।
यो चाहिँ के आयो यो 2 वर्षमा त्यस्तो के चाहिँ भयो जुन चाहिँ यो बाङ्गिएन क्या, यो कारण चाहिँ
अब त्यसमा चाहिँ अब बनाउने तरिका त्यही हो, अब देउटोको इच्छा
काठ अलि राम्रो भयो कि यताउति हो कि?
होइन होइन, त्यो होइन, बनाउने तरिका पनि त्यही हो, काठहरू पनि त्यही हो। अब कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ।
अनि अब यो के गर्छ अब यो रथ यो जुन चाहिँ छ
यो रथलाई चाहिँ अब भोलिदेखि चाहिँ भट्काउने सुरु गरिन्छ। भट्काउने भनेको अहिले यो सुन लागेको झ्याल ढोकरहरू तिनीहरू सबै चाहिँ भोलि बिहान 6:30 बजे हामीहरू आउँछौँ। त्यो सबै निकालेर हामीले चाहिँ यो सम्बन्धित मान्ने त्यो अफिसमा अथवा चाहिँ दाताहरूलाई चाहिँ जिम्मा लगाइदिन्छौँ हामी।
त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
अनि 4 दिन पछाडि अनि चाहिँ बिता पूजा पछि चाहिँ यो रथ माथिदेखि भट्काएर ल्याउँछ।
अनि यो भत्काउने चाहिँ कसले गर्छ?
यो चाहिँ यौवालाहरू बेडोरको काम गर्नेहरूले चाहिँ आधीसम्म चाहिँ भट्काउँछ। त्यसबाट त्योभन्दा तलको चाहिँ बुङ्गमतीको प्रजामलहरू आउनुहुन्छ, उनीहरूले चाहिँ सब निकालिदिन्छ। निकालिसकेपछि पाङ्रालाई पाङ्रा पार्टीमा राखिदिन्छ, धमालाई धमा पार्टीमा, त्यस्तै त्यस्तै चाहिँ अब यो अरू बाँकी रहेको काठहरू सबै गुठी संस्थानमा लग्छ।
यो अरू अब यो अर्को अर्को वर्ष यो 12 वर्षको छुट्टै पनि गरिन्छ होइन, बनाउँछ नि होइन यो पाङ्रा, त्यो चाहिँ अब कति कहिलेतिर सुरु हुन्छ त्यो चाहिँ बनाउनु?
हजुर। अब यो 12 वर्षको लागि चाहिँ हामीले चाहिँ यही असोज महिनादेखि हामीले चाहिँ सुरु गर्ने भनेर काठको चाहिँ इस्टिमेट भइसकेका छन्। अब यही दसैँ तिहारपछि चाहिँ लगत्तै 84को लागि हामी तयार गर्छौँ।
अरू अन्तिममा के भनिदिनुहुन्छ थप?
अब 84 साल भनेको यो मसिनाको चाहिँ 12 वर्ष जात्रा हो। त्यो 84मा चाहिँ 12 वर्ष जात्रा बुङ्गमतीमा रथ बनाएर त्यहाँबाट तानेर ल्याएर यहाँ पाटन सबै घुमाएर यहाँ फोटो जात्रा देखाएर अनि यहाँबाट फेरि चाहिँ अहिले खटमा राखेर बुङ्गमती लग्यो। त्यो बेला चाहिँ 12 वर्षमा चाहिँ यहाँबाट रथै बुङ्गमती लाने चलन छ। त्यो बेला चाहिँ दुईचोटि फोटो देखाउँछ, यहाँ एकचोटि बुङ्गमतीमा एकचोटि फोटो देखाएर जात्रा सम्पन्न हुन्छ।
त्यो एकै दिन हुन्छ कि भोटो देखाउने त्यो छुट्टै दिन कुन हुन्छ?
यो छुट्टै हुन्छ। अब यहाँ आज चाहिँ फोटो जात्रा भयो, यहाँबाट बुङ्गमती अब 3-4 दिन कति लाग्छ तानेर लानलाई, अनि त्यहाँ पुगेको 4 दिन पछाडि फोटो जात्रा हुन्छ।
भनेपछि त्यो घकुहरू यो डोर सबै तान्ने सबै छुट्टै हुन्छ मान्छेहरू, उताको टोली नै छुट्टै हुन्छ।
छुट्टै हुन्छ, छुट्टै हुन्छ।
अनि बनाउने चाहिँ तपाईँहरू नै जानुहुन्छ उता?
बनाउने हामीहरू काठ बनाउनु त हामीहरू नै हो, काठको काम गर्ने हामीहरू भयो, बेडडोरको काम गर्ने अर्कै ग्रुप छ, मान्छे चाहिँ त्यही हो।
ए हजुर, हुन्छ सर, सरको समय।
धन्यवाद।